साई युवा शक्ति नेपालले जनतालाई चाहिँ जनताको राजा जनताले फर्काउनुपर्छ भन्ने उद्देश्यका साथ हामी एउटा प्रचारकको रूपमा अहिले हामी जनताको घर दैलोमा छौँ, जिल्ला जिल्लामा छौँ, गाउँ गाउँमा छौँ। विदेशीले लगानी गरेको यो भ्रष्टाचारी गणतन्त्र यो देशको बिख वृक्ष हो। यसलाई मलजल गरेर यसलाई चाहिँ फेरि जेनजी विद्रोहले मारिसकेका यो गणतन्त्रलाई पानी छम्केर बिउताउने काम कसैले पनि नगरोस्, म त्यो भन्न चाहन्छु। जनताको चाहना भनेको कुनै नयाँ अनुहार, कुनै नयाँ नेता होइन। जनताको चाहना भनेको देश बचाउनु पर्यो, राजा पुनर्स्थापना गर्नु पर्यो। जनताको मूल चाहना भनेको त्यही हो। जेनजी पुस्ताको चाहना पनि त्यही हो। यहाँ चाहिँ अब जनताहरू भ्रममा नपर्न म अनुरोध गर्न चाहन्छु। कार्यकर्ताहरू भ्रममा परि नै हाल्छन्। जनताहरूले आफूले आफूलाई कार्यकर्ता नबनाउनु पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू सुरुमा नेपाली जनता, यो नेपाल बनायो राज संस्थाले, त्यही भएर हामी अहिले नेपाली भएका छौँ। सयौँ वर्षको इतिहास बोकेको राज संस्था नहुँदा आज यो देश कुन गतिमा पुगेको छ, कुन अवस्थामा छ, यसको हामीले व्याख्या गरेर जरुरी छैन। यो जनताले महसुस गरेको कुरा हो। यो गणतन्त्र नफाल्नुन्जेलसम्म जोसुकै आए पनि, भगवानै आए पनि यो गणतान्त्रिक व्यवस्थामा भ्रष्टाचार नै हुन्छ, भ्रष्टाचारी नै हुन्छ। त्यसैले यो गणतन्त्र व्यवस्था फाल्न पर्यो, यो अपराधीहरूको यो शासन फाल्न पर्यो। त्यसको लागि जनताहरू राष्ट्रिय झन्डा पनि गोलबद्ध हुनु पर्यो। नयाँ पार्टी खोज्दै, भौतारिँदै, नयाँ अनुहार खोज्दै नेपाली जनता अब हिँड्ने होइन। 46 सालपछि यो दलहरूले के मात्रै गरेनन्, भ्रष्टाचारदेखि लिएर यो देशको राष्ट्रिय अस्मिताहरू बेच्ने सुद्धा कामहरू गरे। त्यस कारणले जेनजी विद्रोहले एउटा युगान्तकारी परिवर्तन गर्यो। त्यो आन्दोलनपछि नेताहरू कति भ्रष्टाचारी छन् भन्ने कुरा त यो शीर्ष नेताहरूको घरमा देखिएको पैसाको नोटहरू बलेको जलेको यो सारा कुराहरू एकैछिनमा हामी नेपाली जनताले कसरी भुल्न सक्छौँ? भुलेको जस्तो अनुभूति भइरहेछ। केही लोभमा, केही लालचमा, व्यक्तिगत स्वार्थमा परेर हामी अझै पनि जनताबाट बहिष्कृत भएका एमालेको पछाडि, काङ्ग्रेसको पछाडि, माओवादीको पछाडि अझै पनि मान्छेहरू कार्यकर्ता भएर चुनावमा यो होला र त्यो होला भनेर दौडेको देखिन्छ। त्यो नगर्न म अनुरोध गर्न चाहन्छु। त्यो गर्ने जनता पनि राष्ट्रघाती हुन सक्छ। हामीलाई त्यो गर्ने अब अधिकार छैन। हामीले यो देश बचाउनुपर्छ, यो देश बचाउन राष्ट्रता फर्काउनुपर्छ। अब भ्रष्ट गणतन्त्र ल्याउने यी मतियारहरू पछाडि अझै पनि हामी आफ्नो स्वार्थ राखेर किन दौडेको, किन भौतारेको, यो म जनतालाई सोध्न चाहन्छु। जनताले हामीलाई भनिरहेका छन्, राजा कहिले ल्याउने, अति भयो, राजा ल्याउनु पऱ्यो भन्छ। अब मैले पटक पटक यही मञ्चबाट फेरि भन्न चाहन्छु, निर्मल निवासमा बसेको राजालाई लिन कहिले जाने? भोलि जाने हो, पर्सि जाने हो? जनता घरमा सुतेर, घाम तापेर, झ्यालबाट हेरेर, सडकको चोकमा कुरा गरेर नेपालको राष्ट्र त पुनर्स्थापना हुन्छ? जनताले चाह्यो भने पो राजा आउने हो त। राजा त नेपाली जनताको राजा बन्न चाहन्छन्। नेपाली जनताले आह्वान गरेपछि ज्ञानेन्द्र सरकारले साथ दिने हो। किनकि नेपालको राज संस्थाको इतिहास भनेको जनताले चाहे अनुसारको खुसी नेपालको राज संस्थाले दिएको छ। निर्मल निवासमा बसेको राजालाई चाहिँ सरकार यो देश बचाउनु पर्यो भनेर चाहिँ त्यहाँ गएर घेराउ गरेर लाखौँको सङ्ख्यामा जनता गएर त्यो आह्वान नगर्ने, भ्रष्टाचारी भएका, यो देश लुटेका, राष्ट्रघातबाट चिनिएका त्यो पार्टीको नेताको घरमा गएर लड्को लागेर त्यो नेताको चाहिँ चाकरी गरेर नेपाली जनताले के पाउनु? अझै पनि त्यही गर्दै हुनुहुन्छ तपाईँहरू। हिजो पनि देखियो एउटा दृश्य, बालेन शाह र रवि लामिछाने मिल्नुभयो। अब यो त यही गणतन्त्र मानेर, यही संविधान मानेर त्यो मिलेको के हो? भ्रष्टहरूको गणतन्त्र बचाउन, सङ्घीयता बचाउन, धर्मनिरपेक्षता बचाउन बालेन र रविको नयाँ अनुहार आए पनि केही पनि हुनेवाला छैन। किनकि यो कसैको इसारामा, कसैको चाहनाले यो खाले मिलनका कुराहरू देखिरहेको छ।
यसको भ्रममा नपर्न म अनुरोध गर्न चाहन्छु, किनकि अबको वास्तविक निकास भनेको अबको निकास निर्मल निवास मात्रै हो, ज्ञानेन्द्र सरकार मात्रै हो। हामीलाई नयाँ शक्ति खोज्न कस्तो आतुर हुन्छ नेपाली जनतालाई, अचम्म लाग्छ मलाई। ठुला पार्टीले यतिसम्म ब्रह्म लुट गरेर, भ्रष्टाचार गरेर, नेपाली जनतालाई चुसेर खोक्रो बनाएर नेपालीको अवस्था विदेशमा बेचिन बाध्य बनाएका छन्। आज हाम्रा युवाहरू दैनिक 5000 युवाहरू विदेशी छन्, त्यसलाई रोक्ने कसले? अनि अब यो मरेको संविधान बिउताएर, मरेको गणतन्त्र बिउताएर, अनि यो भागेको राष्ट्रपति मानेर बालेन्द्र रविले गरेको नौटङ्कीको यसो कुनै अर्थ छैन। त्यो पछाडि नलाग्न म अनुरोध गर्न चाहन्छु। म बालेन शाहज्यूलाई अनुरोध गर्न चाहन्छु, धेरैवटा कार्यक्रममा तपाईँले गणतन्त्रको राष्ट्रपति नमानेर बहिष्कार गर्नुभएको थियो, उपराष्ट्रपति ल्याएर कार्यक्रम गर्नुभएको थियो, गणतन्त्र दिवसै मान्नु भएको थिएन। अहिले आएर तपाईँलाई के पर्यो त्यस्तो यो भागेको राष्ट्रपति मान्नु पर्यो? जेनजी आन्दोलनले राष्ट्रपति चाहिँदैन भनेर शीतल निवास आगो लगाएर लहटेको राष्ट्रपति यो देशको अभिभावक हुन सक्छ?
सक्दैन।
यो मरेको संविधान, यो संविधान मरिरहँदाखेरि यो संविधान बनाउने कुलङ्गार मतियारहरू कहाँ भागेका थिए? अहिले यो संविधान बचाउन विदेशीको इसारामा आफ्नो स्वार्थको लागि, आफ्नो नातावाद र कृपावादको लागि जुन किसिमले लागिरहेछन्, यो भ्रममा अझै पनि मान्छे किन लागिरहेछ? योबाट मुक्त हुन जनता त राष्ट्रिय झन्डा मुनि आउनु पर्यो, राष्ट्रिय झन्डा मुनि आएर राजा पुनर्स्थापना गर्नु पर्यो। त्यति पनि गर्न नसक्ने हुन्छ हामीले। जनताले चाहेको खण्डमा केही घण्टामा गणतन्त्र नेपालको कार्यकारी प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुभयो, जनताको आक्रोश खप्न नसकेर राष्ट्रपति भाग्नुभयो, शीर्ष नेताहरू भाग्नुभयो, उहाँहरूको पार्टी कार्यालय जलाइयो। संसारमा नेपालको गणतन्त्र ल्याउने शीर्ष नेताहरू भागेको भनेर एउटा चाहिँ नजिर त बस्यो। त्यो भागेको नेताले बनाएको संविधान, त्यो भागेको नेताले लादेको गणतन्त्र हामीले मान्न पर्ने? अब पनि तपाईँहरूको आँखा खुल्दैन, कहिले खुल्छ? होस गर्नुहोस्, होसमा आउनुहोस्। र हामी भन्न चाहन्छौँ अबको यो देशको मार्गचित्र भनेको राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र अखण्ड नेपाल र भ्रष्टाचारलाई कारवाही गर्ने। जेनजीको माग पनि यही नै हो। जेनजीहरूलाई टुक्रा टुक्रा बनाएर केही अभियन्ताहरू लोभमा फसेर जुन देखिएको नौटङ्की छ सबै बाटो नबिराउन म अनुरोध गर्न चाहन्छु। जेनजीहरू बाटो नबिराउनुहोस्, तपाईँहरू राज संस्थाको मुद्दामा आउनुहोस्, निर्मल निवास जाने हो, ज्ञानेन्द्र सरकारको नागरिकमा ल्याएर त्यसकोबाट गति आरोहण गरौँ। त्यो नभएछ साई युवा शक्ति नेपालको आन्दोलन जारी छ, सङ्घर्ष जारी छ, जनजागरण कार्यक्रमहरू जारी छ। राज संस्था भनेको साई युवा शक्ति नेपालको, राप्रपाको अथवा दुर्गा प्रसाईले बोक्छन् कहिले, उहाँहरूको मात्रै होइन। राज संस्था भनेको एक एक नेपाली जनताको, जसले नागरिकता बोक्नुहुन्छ नि नेपालको नागरिकता, उहाँहरू एक एक नेपालीको राज संस्था हो। आज यो सिङ्गो नेपाल दिने, अखण्ड नेपाल दिने, हामी नेपालीलाई नेपाली परिचय दिने, हाम्रो नेपालीहरूको शिर संसारमा ठाडो बनाउने त्यो राज संस्थालाई बहिष्कार गरेर, त्यसलाई बेमतलब गरेर अब पनि तपाईँहरू गणतन्त्र मान्ने नयाँ अनुहारको पछाडि, नयाँ पार्टीका पछाडि, नयाँ अभियानको पछाडि लाग्नुहुन्छ। गणतन्त्र मान्ने बालन पनि स्वीकार्य छैन, रवि पनि स्वीकार्य छैन, कुलमान घिसिङ पनि स्वीकार्य छैन। तपाईँहरू राज संस्था पुनर्स्थापना गरौँ, आउनुहोस् न, अनि लोकतन्त्र कायम भइहाल्छ, प्रजातन्त्र कायम भइहाल्छ, चुनाव लड्नुहोस्, प्रधानमन्त्री हुनुहोस्, जानुहोस्। तर यो देशको अभिभावक राज संस्था त चाहियो नि। राज संस्थालाई पाहा लगाएर भागेका दलहरूसँग मिटिङ बसेर, वर्षहरूसँग मिटिङ बसेर यो देशमा यो देश सक्न खोज्ने बाटोमा तपाईँहरू लागिरहनु भएको छ। हामीलाई यो देश चाहिएको छ, नेपाल चाहिएको छ, त्यसको लागि राज संस्था चाहियो नि। राज संस्था बिना यो नेपाल बच्दैन भन्ने कुरा त पुष्टि भइसकेको छ। त्यस कारणले म सबै अभियन्ताहरूलाई, सबै दलभित्र भएका राम्रा मान्छेहरूलाई, तपाईँहरू अहिले खुल्नुहोस्, राज संस्थाको पक्षमा सडकमा आउनुहोस्, राज संस्था पुनर्स्थापना गरौँ।
विदेशीको शक्तिको इसारामा त्यसको खुट्टाको तलुवा चाट्नुभन्दा नारायणीमा गएर ज्ञानेन्द्र सरकारको खुट्टा रोकौँ, देश बचाउँ। के भन्न चाहन्छु, स्वर्गीय राजा वीरेन्द्र सरकार, शान्ति क्षेत्र प्रस्तावक वीरेन्द्र सरकारप्रति म हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। भोलि पुस 14 गते स्वर्गीय राजा वीरेन्द्र सरकारको सम्झनामा साई युवा शक्ति नेपालले सामाकोशीदेखि जाउलो हिलसम्म विशाल नेपाली जनताको शक्ति प्रदर्शन गर्दैछ। यो एउटा साझा कार्यक्रम हो। त्यो कार्यक्रममा चाहिँ घर घरबाट, टोल टोलबाट, चोक चोकबाट निस्केर हामीलाई साथ दिन म अनुरोध पनि गर्न चाहन्छु। स्वर्गीय राजा वीरेन्द्रको स्वर्गारोहण भएको दिन राजाको सम्झनामा कपाल खौरेर राजाप्रति माया र स्नेह देखाउने आम जनताहरूलाई भोलिको दिन हुने कार्यक्रममा त्यो सम्झेर तपाईँहरू सडकमा आउन म अनुरोध गर्न चाहन्छु। स्वर्गीय राजा वीरेन्द्र सरकारको आत्माको सम्मानको लागि पनि राजसत्ता पुनर्स्थापना गर्नु पर्यो। यो भ्रष्टाचारी गणतन्त्र भएको त उहाँको आत्माले हेरिरह होला, उहाँको आत्मा रोइरह होला। नेपाल बनाउने राजसत्ता पुनर्स्थापना गर्न सक्यौँ भने स्वर्गीय राजा वीरेन्द्र सरकारको आत्माको पनि चिर शान्तिको हामीले गरेको कामना पुग्छ। स्वर्गीय राजा वीरेन्द्रको सम्मानको लागि हामी नेपाली जनताले राजसत्ता पुनर्स्थापना गर्नुपर्छ। यो विदेशीको गणतन्त्रको पछाडि लाग्नुहुन्न। र वीरेन्द्र सरकारको सम्मानमा हामी साई युवा शक्ति नेपालले भोलि सामकोशी चोक, हिजो गणतन्त्र आएपछि गणतान्त्रिक चोक भएको ठाउँलाई भोलि हामी वीरेन्द्र चोक घोषणा गर्दैछौँ। किनकि काठमाडौँमा राजा वीरेन्द्रको काहीँ कतै शालिग पनि छैन, चोक पनि छैन। त्यो भोलि हामी सबै नेपाली जनता मिलेर त्यसलाई चाहिँ भोलि पुस 14 गते स्वर्गीय राजा वीरेन्द्र सरकारको 81औं शुभ जन्मोत्सवको अवसर पारेर त्यसलाई हामी वीरेन्द्र चोक घोषणा गर्दैछौँ। सबैले साथ दिनु होला, सबै सहभागी हुनुहोला। अब हामीले राजसत्ता पुनर्स्थापनाको लागि गरेको सङ्घर्ष, हाम्रा युवाहरू, हाम्रा अभियानकर्ताहरू दिनरात खटिरहनु भएको छ। राजसत्ता पुनर्स्थापना नभएसम्म हामी यो आन्दोलन दिनरात टोल टोल चोक चोकमा अगाडि बढाउँदैछौँ। र जनताहरू अथवा मिडियाकर्मी साथीहरूले कहिले आउँछ राजा, कहिले ल्याउने, किन नआएको भन्ने क्वेसन गर्ने होइन। तपाईँहरू राजसत्ता चाहियो भनेर हामीसँग जोडिने हो, हामीलाई साथ दिने हो, हाम्रो कार्यक्रमलाई बृहत बनाउने हो। किनकि राजसत्ता चाहियो भनेर हामीले कुनै सेना बनाएको छैनौँ, कुनै सेनालाई ब्यारेकमा राखेको छैनौँ। हामी शान्तिपूर्ण जनताको आन्दोलन सडकमा पूर्ण रूपमा नआएसम्म साई युवा शक्ति नेपालले यो आन्दोलन जारी राख्छ, यसलाई व्यापक रूपमा अगाडि बढाउँछ। र राजसत्ताको पक्षमा भएका कार्यक्रमहरू कहिले दुर्गा प्रसादले, कहिले राप्रपाले, कहिले साई युवा शक्तिले, सबैले आफ्नो समयमा गरेका छन्। उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। अब यसलाई जसले कार्यक्रम गरे पनि यसलाई बृहत बनाउनु पर्यो। राजसत्ताको पक्षमा रहेको कार्यक्रमलाई चाहिँ मिडियाकर्मी साथीहरू, राप्रपाभित्र भएका राष्ट्रवादी राजावादी साथीहरू, काङ्ग्रेसभित्र भएका राजावादीहरू, एमालेभित्र भएका राजावादीहरू, हिजो बाटो बिराएर माओवादी भएका राजावादीहरू सबै एक ढिक्का भएर यो नेपाल निर्माण गरौँ, राजसत्ता पुनर्स्थापना गरौँ भन्न चाहन्छु। र अन्तिम कुरामा के भन्न चाहन्छु भने गणतन्त्र नेपालको संरक्षक राष्ट्रपति, भागेको राष्ट्रपति यो देशमा बसेको अलक्षिणी लागेको छ, अशुभ भएको छ। राष्ट्रपति कुनै पनि हालतमा नेपाली जनताले निकाल्नुपर्छ, शीतल निवासबाट निकाल्नु पर्छ। कि राष्ट्रपतिले राजीनामा दिनु पर्यो, कि राष्ट्रपतिले शीतल निवास छोड्नु पर्यो। भागेको राष्ट्रपति हामी नेपाली जनतालाई चाहिएन, भागेको राष्ट्रपति हामी नेपाली जनतालाई चाहिएन। निर्मल निवासमा जनताको लागि त्यो विरासत बोकेको राजगद्दी त्याग्ने त्यागी राजा, जनतालाई कुरेर बसेको, देशको सुख शान्ति समृद्धिको लागि कुरेर बसेको श्रीपाद ज्ञानेन्द्र सरकारलाई निर्मल निवासबाट बोकेर नेपाली जनताले नारायणीमा गद्दी आरोहण गरौँ, भागेको राष्ट्रपतिबाट यो देशलाई मुक्त गरौँ भन्न चाहन्छु। र भोलि सामाकोशी चोकमा 11:30 बजे सम्पूर्ण राष्ट्रवादी, राजभक्त, हिन्दूवादी, देशभक्त आम नागरिकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, 11:30 बजे भेला हौँ। राष्ट्रिय झन्डा बोकेर आउने, वीरेन्द्र सरकारको सम्मानमा हुने सम्पूर्ण जनता सहभागी हौँ। र अन्तिममा यो राजा वीरेन्द्रको फोटो टाँसेर गाडी चलाएका चालकहरू तपाईँहरूले सम्मान गरेको देखिन्छ। तपाईँहरू पनि भोलि अनिवार्य रूपमा सडकमा आउन म अनुरोध गर्न चाहन्छु। त्यहाँ देखिन्छ तपाईँहरूको सम्मान। त्यस कारणले सम्पूर्णमा हार्दिक निमन्त्रणा गर्दै साई युवा शक्ति नेपालको पत्रकार सम्मेलन यही समापन भएको घोषणा गर्दछु। जय देश, जय नरेश।
कारणले गर्दाखेरि यो देशमा चाहिएको अभिभावकीय संस्था हो। त्यो अभिभावकीय संस्था जसले यो देशलाई बचाउन सकोस्, जसले अन्तर्राष्ट्रिय शक्तिलाई सन्तुलनमा राखेर विदेशी हस्तक्षेप, चर्खेल र षड्यन्त्रलाई रोक्न सकोस्। त्यो रोक्न सक्ने संस्था भनेकै हाम्रो देशमा राज संस्था हो। राष्ट्रपति प्रणालीमा गएदेखि त एउटा पार्टीको नेतालाई, एउटा पार्टीको कार्यकर्तालाई राष्ट्रपति बनाइदिँदाखेरि कतिको आग्रह पूर्वाग्रह हुँदो रहेछ, जनताले कति स्वीकार्दा रहेछन्, स्वीकार्दा रहेछन् भन्ने कुरा त देखियो। आजसम्मको परिस्थितिमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई लाग्न सक्छ अब यी दुई शक्ति बालेन र रवि मिले अब देशले निकास पाउला, त्यो कदापि होइन। हिजो 62-63मा जसरी विदेशीको एजेन्डा, विदेशीको झोला बोकेर 12 बुँदे समझदारी दिल्लीमा भएको थियो, त्यस्तै आज बिहान त्यस्तै समझदारी आज नेपालको काठमाडौँमा भएको छ। तपाईँहरूलाई थाहा छ यो किन भयो? म खुलासा गरिदिउँ। फागुन 25 गते जब राजालाई एयरपोर्टदेखि निर्मल निवाससँग स्वागत गर्न पुर्याउन जनता सडकमा उर्ले, लाखौं जनता, हजारौं पनि होइन, सायद 62-63मा भन्दा धेरै जनता नेपाली युवाहरू त्यहाँ आए। त्यो आइसकेपछि अब यो देशमा राज संस्था पुनर्स्थापना हुने भयो भनेपछि त्यो राज संस्था पुनर्स्थापना हुने सम्भावनालाई, त्यो एउटा अवस्थालाई, त्यो तथ्यलाई अन्त्य गर्नको लागि, त्यसलाई रोक्नको लागि भादौ 23 र 24 गतेको घटना घटाइयो र आजको गठबन्धन गराइयो। यो गठबन्धन देशको निकासको लागि होइन, राष्ट्रवादी शक्ति र यो देश विरुद्धको गठबन्धन हो, राज संस्था पुनर्स्थापना विरुद्धको गठबन्धन हो, यो देशलाई निकास दिने विरुद्धको गठबन्धन हो, यो देशलाई भूराजनीतिक चक्रव्यूहमा फसाउने हरूको गठबन्धन हो। त्यो कारणले गर्दाखेरि म सबैलाई आह्वान गर्छु, अब यो देश बचाउने र यो देशलाई पहिलाकै गणतन्त्र, धर्मनिरपेक्षता, संहिताको मार्गचित्रबाट अगाडि लगेर बनाउने र बनाउँछु भन्नेहरू बीचको यो प्रतिस्पर्धा अब सुरु भयो। अब यो द्वन्द्व भनेको देश बचाउँछु र देशलाई भूराजनीतिक चक्रव्यूहमा फसाउँछु भन्नेहरूको अब द्वन्द्व सुरु हुन्छ। त्यो कारणले गर्दाखेरि यो देशलाई बनाउनको लागि यो देशलाई बचाउनु पर्छ। यो देश बचाउनको लागि विदेशी षड्यन्त्रलाई, विदेशी चर्खेललाई र यो देशलाई भूराजनीतिक चक्रव्यूहमा फस्नबाट बचाउनु पर्छ। त्यो बचाउन सक्ने भनेकै नेपालमा राज संस्थाले हो। त्यो बचाउन सक्ने एकमात्र अन्तिम विकल्प भनेकै राजा हो, जसले विदेशी षड्यन्त्रलाई, विदेशी चर्खेललाई रोक्न सक्छन्। त्यो कारणले गर्दाखेरि हामीले भन्दै आइरहेका छौँ, यो देशमा राज संस्था पुनर्स्थापना नगरिकन यो देशले स्थायित्व पाउनेवाला छैन। आज त्यो कुरा झन्झन सत्य प्रमाणित हुँदै गइरहेको छ। त्यो कारणले गर्दाखेरि यसै सन्दर्भमा, यसै अवस्थामा अहिले साई युवा शक्तिले भोलि राजा वीरेन्द्रको 81औं जन्म जयन्तीको उपलक्ष्यमा बृहत प्रदर्शन र मोटरसाइकल र्यालीको आयोजना गर्दै हुनुहुन्छ। यो एउटा सन्देश हो, एउटा कार्यक्रम मात्रै होइन, यो एउटा राज संस्था पुनर्स्थापनाको उद्घोष हो। यो युवा शक्तिले के गर्न सक्छ भन्ने खालको एउटा सन्देश दिनको लागि पनि यो कार्यक्रमको आयोजना गरिएको हो। यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम छ। यो देश बचाउने अभियानको कार्यक्रम हो। त्यो भएर सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण युवा साथीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई जसले यो देशलाई माया गर्छ, यो देश भूराजनीतिक चक्रव्यूहमा नफसोस् भन्ने चाहन्छ, यो देशमा राज संस्थाको पुनर्स्थापना होस्, यो देश समृद्ध होस् भन्ने चाहन्छ, सबैलाई म भोलि सामखुसीमा आइदिन र त्यो बाटोबाट पर्ने सम्पूर्ण रुटमा जावलाखेलसम्म ठाउँ ठाउँमा तपाईहरू जम्मा भएर भोलिको मोटरसाइकल र्यालीमा सहभागी भइदिन अनुरोध गर्न चाहन्छु। र म अन्त्यमा के भन्न चाहन्छु भने यो देशको निकास भनेकै राज संस्था हो। यो देशलाई नेतृत्व दिन सक्ने, अभिभावकत्व दिन सक्ने भनेको राज संस्था हो। यो नयाँ देखिएका अनुहारहरू पुराना अनुहारभन्दा पनि खतरनाक र भयङ्कर छ र यो देशलाई युक्रेन हुनबाट बचाउनको लागि यो देशमा अमेरिकन सेना आउने र त्यसको विरुद्धमा भारतीय सेना वा चाइनिज सेना आउनबाट रोक्नको लागि राजा बाहेक अरू कसैले सक्ने अवस्था छैन। त्यो कारणले गर्दाखेरि सम्पूर्ण नेपालीहरूले राज संस्था पुनर्स्थापनाको एजेन्डालाई नै मूल एजेन्डा बनाएर यो अहिले हुन लागेको चुनावलाई होइन, यो चुनाव केही पनि होइन, यो चुनाव अर्को षड्यन्त्र हो। यो चुनावले स्थिरता दिँदै दिँदैन, चुनाव निकास हुँदै होइन, समाधान हुँदै होइन। त्यो कारणले गर्दाखेरि म सम्पूर्ण नेपाली र काङ्ग्रेस, एमाले, माओवादी जति पनि दलहरू छन् यी दलहरूलाई पनि भन्न चाहन्छु, सम्झिनुहोस्, तपाईहरूले छलपूर्ण ढङ्गबाट राजा राज संस्थालाई अन्त्य गरेको कारणले गर्दाखेरि आजको यो अवस्था आएको हो। तपाईहरू त्यसको लागि प्रमुख जिम्मेवार हुनुहुन्छ। तपाईहरूले गणतन्त्र स्थापना, देशमा भ्रष्टाचारको अन्त्य हुन्छ, युवाले देशमै गरेर खाने, जनताको छोराले शासन गर्न पाउने व्यवस्था हामीले ल्यायौँ भनेर भन्नुहुन्थ्यो, तर आज त्यो अवस्था छैन। त्यो कारणले गर्दाखेरि सच्चिनुहोस्, बेलैमा सच्चिनुहोस्, होइन भने फेरि तपाईहरू भाग्नुपर्ने अवस्था आउन सक्छ, फेरि भाग्न तयार हुनुपर्ने अवस्था आउन सक्छ भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।